खै छ्या, म त अलमल अलमल पर्छु झन्। हड्डी त खटखट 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 हाँसे होइन।
यो त चमच हेर्नु न,
ए चमच त खतरा आए बा, यस्तो डर। तल हेर्दा त भुक्क गइन्छ क्या। हेलो हजुरले नमस्कार, मेरो सम्पूर्ण युट्युब फ्यामिली हजुरहरू सम्पूर्णलाई स्वागत छ ट्रियासा फ्यामिलीको न्यू डे न्यू ब्लगमा। सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। अनि त्यसपछि आज चाहिँ पुसको 7 गते, अनि आज चाहिँ हाम्रो म्यारिज एनिभर्सरी। अनि त्यसपछि आज चाहिँ हाम्रो स्पेसल दिन हो, तर स्पेसल दिन हामी सँगै छैनौँ। अहिले चाहिँ हामी बिहा गरेको 16 वर्ष पुगेर 17 वर्षमा टेकिसक्यो बिहा भएको। अनि त्यसपछि आज चाहिँ हाम्रो ह्याप्पी एनिभर्सरी। अरू त खासै त्यस्तो हुन्न होइन, सबैको बुढाहरू बाहिर जानुहुन्छ, कमाउनुहुन्छ, बस्नुहुन्छ, त्यो केही जस्तो लाग्न्न। यस्तै स्पेसल दिनहरूमा अनि त्यसपछि चाडपर्वमा अनि यो टोलमा केही प्रोग्रामहरू भइरहेको छ नि त हाम्रो प्रायः, अनि प्रोग्रामहरू भइरहेको छ। त्यति बेला चाहिँ कस्तो यहाँ भइदिएको भए, सँगै भइदिएको भए भन्ने हुन्छ होइन, तर त्यस्तै छ। बाहिर जानै पर्यो, कमाउन पर्यो, परिवार पाल्न पर्यो, मलाई पाल्न पर्यो, त्यस्तै साथीहरू। त्यही हो, आज चाहिँ हाम्रो एनिभर्सरी, ह्याप्पी एनिभर्सरी। अनि अब चाहिँ हाम्रो कान्छा मामा र म ढुङ्गा मार्बल यताउति हेर्नको लागि जाँदैछौँ। अब एक ठाउँमा मात्र हेरेर भएन होइन, एक ठाउँमा आज चाहिँ एक ठाउँमा जान्छौँ, ठेकदारले भनेको ठाउँमा जान्छौँ। अनि लिने कि के गर्ने हेर्ने, कस्तो मनपर्छ हेर्न जान्छौँ। अनि मम्मी जानुहुन्छ कि भनेको, मम्मी फेरि अलिकति बिरामी बिरामी हुनुहुँदो रहेछ र राति 2 बजे 3 बजे उठेर माथि गाह्रोमा पानी हाल्न जानुभएको रहेछ। अनि त्यसपछि निन्द्रा नपुगेर नि होला के अरे, अनि पानी सानी भर्नु पऱ्यो, यताउति गर्नु पऱ्यो गरेर अनि निन्द्रा नपुगेर बिरामी होला जस्तो हुनुभयो। अनि मैले बिहान पानी हाल्छु मम्मी, मोटर लगाइदिनु त भनेको त पछि त मैले त हालिसकेँ भन्नुहुन्छ अरे। अनि त्यसपछि कति बेला भनेको त फेरि हाम्रो फेरि 6 बजेदेखि बेलुका 5-6 बजेसम्म, फेरि बिहान 6 बजेदेखि बेलुका 5-6 बजेसम्म बत्ती आउन्न। अस्ति धरममा कस्तो बिजोग भएको थियो त्यस्तै छ। अनि त्यसपछि बत्ती नै आउन्न, त्यो भिरतिर चाहिँ पोल हाल्न लागेको छ अरे। अनि त्यही भएको भएर दिउँसोभरि बत्ती आउनु लाग्यो। अनि त्यही भएर मम्मीले चाहिँ राति राति उठेर पानी हालिसक्नु भएको रहेछ। अनि बिहान चाहिँ मैले 6:30 बजीतिर उठेर मम्मीलाई पानी हाल्छु मम्मी बत्ती आएको थियो, फेरि आज बत्ती नजाने चाहिँ के भनेको त बत्ती आएको थियो। अनि त्यसपछि पानी हाल्छु भनेको त हालिसक्नु भएको रहेछ।
200 रुपियाँ, 200 रुपियाँ।
अँ यो सादा।
हो, यस्तै हाल्नु हुन्छ किन तपाईँले यस्तै हाल्नु, यसो कलर जान्दैन बाबु होइन ठिक छ, यही ठिक छ भान्जी।
जाँदैन।
हजुर,
मैले हाम्रो घर त्यस्तो लगाएर कामको त्यो यो त जेट ब्ल्याक हो,
यो जेट ब्ल्याक हो, अलिक महँगो पर्छ।
यो त जेट ब्ल्याक, यो किचनमा हाल्ने हो भान्जी, किचनमा हाल्ने हो जेट ब्ल्याक।
यो त माथि टाँसीमा उयो टाइलमा हाल्ने होला।
यो कालो फेरि सस्तो छ।
यो कसरी छ बाबु स्क्वायर फुटलाई?
त्यसको 450 रुपियाँ।
मिलाएर ढुङ्गालाई अलिक मिलाइदिनु होला। के हाल्नुहुन्छ भान्जी? यो पनि राम्रो देखिन्छ, सत्य देखिन्छ। यो कसरी? यो त सस्तो, अलिक सस्तो भयो,
भयो भयो त
200 रुपियाँ।
200 रुपियाँ। त्यही सबभन्दा सस्तो यो त, यो पनि राम्रै हुन्छ भान्जी।
सस्तो ठिकै।
ल हेर्नु, तपाईँले हेर्नु, कलर हेर्नु।
आउनुहोस् त। यता पनि छ हामीसँग एक दुईवटा डिजाइन। यताबाट यता सुट गर्दैछु ल मैले। दुई लट कति एक एक गाडीमा ल्याएर
ए
हिमालयन भन्छ यसलाई। यो पनि राम्रो छ।
त्यही कालो नै ठिक छ मामा, उताको।
उतैको कालो ठिक छ, हुन्छ ठिक छ, ठिक छ। तपाईँलाई कालै मन
टोइलेट बाथरुमको लागि
तपाईँलाई जुन
कुन चाहिँ राम्रो होला खै छ्या, म त अलमल अलमल पर्छु झन्।
छतमा लाउनु, छतमा लाउनु टाइल त्यही अरू अरू छतमा लाउनु टाइल भान्जी। यो भयो यो।
साथीहरू अहिले चाहिँ एक्कासी बेलुका उपस्थित भएको छु म चाहिँ। अनि त्यसपछि मार्बलहरू टाइलहरू हेर्न गएको, अनि ढुङ्गा त्यो अगाडिपट्टि पछाडिपट्टि लाउने त्यो भित्तामा लाउने हुन्छ नि, त्यो ढुङ्गा हेर्न गएको। अनि त्यसपछि त्यो चाहिँ मलाई एउटा मन परेको थियो। अनि त्यसपछि त्यो मम्मीलाई अलि मन नपरेको हो कि जस्तो कुरा गर्नुभएको थियो। अब आज त्यहाँ गइहाल्यौँ, अब भोलि उतै अर्को ठाउँमा जान्छौँ होला सायद, के हुन्छ थाहा छैन। अनि आज हाम्रो एनिभर्सरी, अनि त्यसपछि स्पेसल केही त हुनु पर्यो। स्पेसल त के भन्नु र होइन, जति बेला खाइनु भयो, तर यो चाहिँ खासै सिटीमिटी खाइन्न नि त हामीले यस्तो गराएर। अनि अस्ति नै बनाइदिएको बाबु नानीले भनेर। अनि त्यसपछि अहिले चाहिँ यो त्यति बेला चाहिँ मैले मासुको टाइपले पकाएको थिएँ, मतलब अघि पछि मासु पकाउँछु त्यसरी नै पकाएको थिएँ। यो चाहिँ रोस्ट गर्ने हो यो चाहिँ। अनि त्यसपछि यहाँ छ खसीको मासु, यो चाहिँ मम्मी र मलाई केटाहरूले खान्नन्, सोइजनले खान्छ, स्यारोनले खान्न मासु, यही पकाउने हो। मिट मसला यो चाहिँ कस्तो नआएको र यो चाहिँ खुर्सानी, यो चाहिँ घरको खुर्सानी हो, कति पिरो हो। अनि तेल मोलेर राख्छु, अनि त्यसपछि यो पकाउँछु, अनि बल्ल गर्छु। सबभन्दा धेरै हड्डी त यहाँजीको हाँसेछ चिकन लेग पिस देखेर होइन, हड्डी त खटखट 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 हाँसे होइन। अरे मैले खसीको मासु काटेर ल्याएको थिएँ नि त पसलबाट, अनि त्यहाँपछि मम्मी कुखुराको लिनु न, कुखुराको लिनु न अरे। मेरो छोराछोरीलाई किन होला खसीको मासु मन नपर्ने, स्यारोनले त झन् सोइजनले त बरु खान्छ अलिअलि भए नि, स्यारोनले गएर मुखमै नहालिदिने। खसीको मासु खा चिसोमा तातो हुन्छ भन मान्दैन, कति हुन पोल्छ भन्ने डर लाग्छ क्या। हेर्नु न मेरो हात कस्तो भयो। यो फेरि अन्डा उस गर्ने बेलामा अन्डा रोटी बनाउन थियो अन्डाको, अनि त्यसपछि फ्ल्याट्ट फर्काउँछ भनेको त तेल नहाले टाँसिन्छ, तेल हाले यस्तो हुन्छ। ल रोस्ट
सेभ गर्नु पर्यो।
बा घर त बिजोग भयो, रेलिङ खोल्न लाग्यो। बा यस्तो डर। अब यो जोड्ने भएन आज, भोलि जोड्ने थियो। आज फेरि केटाकेटी कसरी हिँड्ने हुन्, मलाई फेरि म घरिघरि लर्केको लर्कै गरेर डर लाग्छ। हुन त यो अहिले सफा गरिदिनुहुन्छ, त्यही पनि डर लाग्ने। अब फेरि माथितिरको फोर्न आउनुपर्छ, अब फेरि त्यो रेलिङ नै फोर्ने। आज चाहिँ यहाँ रेलिङ फोर्न लाग्दैन, बाफरे यति यस्तो छ कि अहिले त माथिल्लो रेलिङ नै फोरिसक्नु भएछ क्या, चुपचाप बस्छ नत्र त अघि त हात कस्तो भत्तै ढुलै ढुलै हान्थ्यो। अनि अझै 12:30 भइसकेको छ, हामी चाहिँ खाना खाएकै छैनौँ मम्मीले र मैले। अनि त्यो भात तताउनको लागि राखेको छु फेरि। अनि फेरि केटाकेटीको लागि खाजा पनि बनाउनु टाइम हुन लागिसक्यो। अनि त्यही भएर मम्मीले छिटो खाऊँ अनि खाजा बनाइहाल्नुपर्छ भनेको। मम्मी फेरि बाहिर बस्नुभएको घाममा। अनि घरको हालत त फेरि खतरनाक छ, खतरनाक। माथि आफै त त्यो रेलिङ नभएको भएर नि होला कि यस्तो हेर्दाखेरि नि कता खस्ने हो कि जस्तो आफूलाई अनुभव हुने कि होइन। छोराछोरीहरू केटाकेटीहरू कसरी हिँड्लान् डर लाग्छ। अनि ग्यालेक्सीवालालाई फोन गरेको, फेरि अघि नै आउँदाखेरि भएन। अब आज त कता माथि रोट्ने चढ कि कतातिर जानुभयो काम गर्ने। अब आज जसो तसो दिन कटाउनु, भोलि आउँछौँ र ड्याममा हालिदिन्छौँ भनेर भन्नुभएको छ। त्यही भएको भएर बसेको। रातिको बेला के केटाकेटी अब सधैँ दुगुरिराखेको नि त त्यहाँ, अनि कता झुक्केर डुगुर्ने कि टोइलेट सोइलेट जाँदाखेरि पनि क्या यताको प्रिन्स कसरी डुगुर्छन् अनि कता खस्ने भनेर डर लागिरहेको छ मलाई चाहिँ। अनि त्यस्तै छ साथीहरू। अनि भर्समा घाममा बस्यौँ, अनि भाँडा माझ्न छ त्यत्तिकै, खाना छ त्यत्तिकै, खाएर भाँडा माझ्नेहरूलाई फेरि केटाकेटीलाई खाजा बनाउनु पऱ्यो। भर्समा गफ गर्दै बस्दाखेरि गाला रातो रातो घाममा त्यहाँ माथिबाट फेरि आफूलाई पनि लाग्छ कि भन्ने डरले क्या, त्यही भएर भित्र बसेको थिएन कि बाहिर घाममा बसेको। त्यही हो साथीहरू। अमिलो अमिलो पिकनिक हो।
ए त चमच हेर्नु न,
ए चमच त खतरा आए, चमच त।
अमिलो मलाई चाहिँ मनपर्छ होला।
भर्खर खाजा छोडेर आएँ केटाकेटीलाई। घाममा बसेर अमिलो खाने छु, आनन्द। घाममा बसेर अमिलो खाने, साथीहरूसँग बात गर्ने कति आनन्द हुन्छ। फेरि भाँडा माझ्न छ भित्र, अनि जुठो सोर्न छ। यहाँ चिया बसाल्दैछु माथि कामदार दिदीबहिनीहरूको लागि। यो भाँडा देखेर त मलाई त झ्याउला। भाँडा माझ्न छ यति धेरै भगवान्। सोजनको रियाक्सन हेरौँ है यहाँको। अब अहिले डल्लै नै बोतल डर लागेन,
मेरो खुट्टा आया।
डर लागेन यहाँ हिँड्दा? अन्त अह भन्छ। यस्तो गरेर तल आउनु पर्छ क्या पानी। तर यतापट्टि ओह्रालो भएको भएर अलि धेरै नै गरेछ क्या, अनि यतातिर अलि ठिउरिन गाह्रो गाह्रो पर्दो रहेछ। पहिला गाह्रोमा पानी हाल्नु पर्यो अनि बल्ल टैराउनु पर्ला। यस्तो यस्तोमा लगाएपछि तल गाह्रोमा जाँदो रहेछ कि। यस्तो यसरी तल हेर्दा त भुक्क गइन्छ, कस्तो डर लाउँछ है। अब नहेरौँ भने गाह्रोमा गयो कि गएन थाहै हुन्न, डर लाग्यो मलाई त। सम्झना बाँकी राति सँगै नहोला हामी तर साथ सधैँभरको हो। ल त साथीहरू, आज चाहिँ मैले खानासाना बनाउन पर्दैन, बिहानकै छ दाल तरकारीहरू अनि खसीको मासु पनि छ हिजोको। मलाई खानु मन नलागेर त्यत्तिकै छ। मम्मीले नि आज मङ्गलबार भनेर नखानु हुने रे, अनि त्यो भएर त्यत्तिकै फ्रिजमा खा, हिजो पनि धेरै खाइएन। अनि भात चाहिँ बसालेर नि आएको। अनि म चाहिँ पानी हाल्छु यहाँ। अँध्यारोको भ्यू यहाँदेखि एकचोटि सर्लक्क हेर्नुहोस्। अनि त्यही हो। अब चाहिँ यो भ्लगलाई यहीँ एन्ड गर्छु होइन। अहिलेसम्म हेरिदिनु भयो, साथ सपोर्ट दिनुभयो हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यदि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशाको साथमा बिदा हुन्छु।